फुटबल संसारकै सबैभन्दा लोकप्रिय खेल। नेपालमा पनि यसको जादु त्यतिबेला देखिएको थियो जब दशरथ रङ्गशालामा खचाखच दर्शक हुन्थे र नेपाली खेलाडीहरूले साउथ एसियन गेम्समा पदक ल्याएर देशलाई गौरवान्वित बनाएका थिए। तर आज त्यो फुटबल किन मौन छ? किन हाम्रो राष्ट्रिय लिग वर्षौंसम्म निरन्तर चल्दैन? किन दर्शकहरू रङ्गशालाबाट हराए? र सबैभन्दा ठुलो प्रश्न, कसरी नेपाली फुटबल धाराशायी बन्यो? आजको भिडियोमा हामी नेपाली फुटबलको उत्थान र पतनको कथा मात्र होइन, यसभित्र लुकेका कारणहरू, विवाद, भ्रष्टाचारदेखि खेलाडीहरूको सङ्घर्ष सबै कुरा उजागर गर्नेछौँ। यदि तपाईँले अझै हाम्रो च्यानल कन्सियस नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया अहिले नै सब्सक्राइब गर्नुहोस् र बेल आइकन थिच्न नबिर्सनुहोस्। हामी नेपालका लुकेका कथा, गहिरा विश्लेषण र सचेत बनाउने भिडियोहरू प्रस्तुत गर्दै आएका छौँ। अब फर्क्यौँ आजको विषयमा। फुटबल संसारकै सबैभन्दा लोकप्रिय खेल हो। यो खेलले करोडौँ मानिसलाई भावनासँग जोडेको छ। नेपाल पनि यसबाट अलग छैन। हामीसँग ठुलो फ्यान बेस छ। दशरथ रङ्गशालामा खचाखच दर्शक, स्थानीय टुर्नामेन्टहरूमा हुटिङ गर्दै उत्साह देखाउने नेपालीहरू अनि हाम्रो राष्ट्रिय टिमलाई समर्थन गर्ने गर्विलो जनसमुदाय छ। तर नेपाली फुटबलको यात्रा सिधा र सहज भने रहेन। कहिले हामीले ऐतिहासिक उपलब्धि हात पार्यौँ, दक्षिण एसियामा स्वर्ण जित्यौँ, दर्शकलाई खुसीले रुवायौँ। कहिले भने विवाद, भ्रष्टाचार र कमजोरीले फुटबललाई अधोगतितिर डोर्यायो। यही कारणले नेपाली फुटबलको कथा उत्थान र पतन दुवैसँग जोडिएको छ। आजको भिडियोमा हामी यिनै उतार चढावका क्षणहरूलाई गहिराइमा गएर बुझ्नेछौँ। नेपालमा फुटबलको औपचारिक यात्रा विक्रम सम्वत 2008 सालमा सुरु भयो, जब अखिल नेपाल फुटबल सङ्घ एन्फाको स्थापना गरियो। त्यस बेलासम्म फुटबल खेल्ने भनेको केवल सानो समूह वा सैनिक टोलीमा मात्र सीमित थियो। एन्फाको स्थापना भएपछि फुटबललाई संस्थागत स्वरूप दिइयो, तर सुरुका दिनहरूमा कुनै ठुलो प्रतिस्पर्धा वा व्यावसायिक संरचना थिएन। नेपालले आफ्नो फुटबललाई मैत्रीपूर्ण खेलहरू, स्थानीय स्तरका टुर्नामेन्टहरू र सैनिक तथा क्लबहरू बीचको प्रतिस्पर्धाबाट अगाडि बढाएको हो। युवा पुस्ता फुटबल खेलप्रति आकर्षित हुँदै गयो र छोटो समयमै फुटबल नेपाली समाजमा एउटा लोकप्रिय खेलको रूपमा स्थापित हुन थाल्यो। यही प्रारम्भिक प्रयासपछि नेपाली फुटबलको सुनौलो यात्राको आधार तयार गर्यो। नेपाली फुटबलको सबैभन्दा सुनौलो युग भनेको 1980 देखि 1990को दशक मानिन्छ। त्यसबेला नेपाल फुटबलमा निकै मजबुत टिमका रूपमा देखा पर्न थालेको थियो। सबैभन्दा ठुलो उपलब्धि थियो साउथ एसियन गेम्समा नेपालको सफलता। नेपालले पदक जित्दा देशभर खुसीको लहर दौडिन्थ्यो र खेलाडीहरू राष्ट्र नायकका रूपमा चिनिन्थे। यही समयमै क्लब फुटबल पनि निकै उत्कर्षमा पुगेको थियो। मनाङ मर्स्याङ्दी club, three star club, Nepal police club जस्ता टिमहरूले नेपाली फुटबललाई नयाँ उचाइमा लगे। त्यस्तै गोल्ड कप, मार्शल कप जस्ता राष्ट्रिय र अन्तर्राष्ट्रिय प्रतियोगिताहरूले नेपाली फुटबललाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउने काम गर्यो। त्यस बेलाका ईश्वर थापा, हरि खड्का, गणेश थापा लगायतका खेलाडीहरूले नेपाली फुटबललाई आफ्नो प्रतिभा र मेहनतले उजागर गरे। उनीहरूको प्रदर्शनले नेपाली जनतालाई फुटबलमाथि गर्व गर्नुपर्ने स्थिति बनायो। सबैभन्दा प्रेरणादायी पक्ष भनेको दर्शकहरूको सहभागिता थियो। दशरथ रङ्गशाला खचाखच भरिन्थ्यो। दर्शकको हुटिङ, नाराबाजी र समर्थनले फुटबललाई साँच्चै एउटा पर्व बनाइदिएको थियो। यो नै नेपाली फुटबलको गोल्डन एरा अर्थात् उत्थानको समय थियो। जस्तो सुकै सुनौलो समय आए पनि नेपाली फुटबललाई त्यो स्तरमा निरन्तरता दिन सकिएन। व्यवस्थापनमा कमजोरी र राजनीतिक हस्तक्षेप नै पतनको मुख्य कारण बने। नेपाली फुटबलमा ठुलो फिक्स म्याच स्क्यान्डल पनि देखा पर्यो। राष्ट्रिय टिमका केही खेलाडी नै यसमा संलग्न भएको आरोप लाग्दा नेपाली फुटबलको छवि अन्तर्राष्ट्रिय स्तरमा गम्भीर रूपमा धुमिलिन पुग्यो। त्यसमाथि एन्फाभित्रको भ्रष्टाचार र विवादले संस्थालाई कमजोर बनायो। फिफा र एएफसी जस्ता अन्तर्राष्ट्रिय निकायहरूले नेपाललाई विभिन्न समयमा प्रतिबन्ध समेत लगाउनु पर्यो। फुटबलको आधारभूत संरचना नहुनु अर्को ठुलो समस्या रह्यो। उच्च स्तरीय प्रशिक्षण मैदान, आधुनिक फुटबल एकाडेमी, नियमित लिग प्रणाली, यी सबैमा नेपाल पछि पर्यो। फलस्वरूप प्रतिभावान खेलाडीहरू अवसर नपाई विदेश पलायन हुन थाले वा निराश भएर अन्य पेसामा लाग्न बाध्य भए। दर्शकहरूको आकर्षण पनि बिस्तारै हराउन थाल्यो। जुन दशरथ रङ्गशाला खचाखच भरिन्थ्यो, त्यही मैदान अहिले धेरैजसो समयमा सुनसान हुन थाल्यो। यिनै कारणले गर्दा नेपाली फुटबल धाराशायी बन्यो र एक समयको सुनौलो यात्रा निराशा र विवादको चक्रमा फस्न पुग्यो।
अब कुरा गरौँ नेपाली फुटबलको वर्तमान अवस्था बारे। आजको दिनमा नेपाली फुटबलको अवस्था कस्तो छ त? दुर्भाग्यवश अझै पनि स्थिति त्यति उत्साहजनक छैन। सबैभन्दा ठुलो समस्या भनेको राष्ट्रिय लिगको अभाव हो। नेपालमा राष्ट्रिय लिग व्यवस्थित रूपमा चल्न नसकेको धेरै वर्ष भयो। वर्षौंदेखि निरन्तरता नपाउँदा खेलाडीहरूलाई पर्याप्त प्रतिस्पर्धा र अनुभव पाउने अवसर नै हराइरहेको छ। तर पूर्ण अन्धकार पनि छैन। नयाँ पुस्ताका खेलाडीहरूको केही हदसम्म आशा जगाइरहेका छन्। सन्जोग राई, अञ्जन विष्ट, किरण चेम्जोङ जस्ता खेलाडीहरूले मैदानमा राम्रो प्रदर्शन गरेर नेपाली फुटबल अझै मरेको छैन भन्ने सन्देश दिइरहेका छन्। तर यिनै प्रतिभाशाली खेलाडीहरूलाई टिकाइराख्न आवश्यक सहयोग भने कतैबाट पनि भइराखिएको छैन। आर्थिक सङ्कट, स्पोन्सरको कमी र खेलाडीहरूलाई दिनुपर्ने प्रोत्साहनको अभाव आजको नेपाली फुटबलको प्रमुख चुनौती बनेका छन्। यसकारण नेपाली फुटबल अझै सङ्घर्षरत छ, नयाँ पुस्ताको सम्भावना र पुरानो समस्या बीचको सङ्घर्षमा। अब कुरा गरौँ तुलना र सिकाइको। कुनै समय नेपाल दक्षिण एसियामा सबैभन्दा बलियो टोली थियो, तर हाल अवस्था चिन्ताजनक छ। भारत, बङ्गलादेश, माल्दिभ्स अहिले अन्तर्राष्ट्रिय स्तरमा उल्लेखनीय प्रगति गरिरहेका छन्। भारतको फुटबल लिग आइएसएल एसियाकै चर्चित लिगहरूमध्ये पर्छ। बङ्गलादेश र माल्दिभ्सले पनि आफ्नो राष्ट्रिय टिमलाई निरन्तर खेलाउने अवसर दिइरहेका छन्। भर्खरै मात्रै नेपाली राष्ट्रिय टोलीका चार खेलाडी बङ्गलादेशको ए डिभिजन लिग खेल्न अनुबन्धित भएका छन्। नेपाल भने अझै पनि व्यवस्थापनको कमजोरी र विवादकै कारण पछि परेको छ। यद्यपि अझै पनि ढिलो भएको छैन। यदि हामीले व्यवस्थापन सुधार गर्यौँ भने, फुटबल संरचना बलियो बनायौँ र युवा खेलाडीलाई आवश्यक अवसर र समर्थन दियौँ भने नेपाल फेरि फुटबलमा उचाइमा पुग्न सक्छ भन्ने विश्वास गर्न सकिन्छ। अब नेपालले विगतका गल्तीहरूबाट सिकेर भविष्यका लागि नयाँ रणनीति र पारदर्शी नेतृत्व अपनाउनु हो। अब निष्कर्षमा, फुटबल केवल एउटा खेल मात्र होइन, यो नेपाली युवाको सपना हो र जनताको भावना, गर्व र आशासँग जोडिएको विषय हो। हामीले विगतमा सफलता पनि देख्यौँ, विवाद र पतन पनि सहनु पर्यो, तर त्यसैका आधारमा भविष्य भने निर्धारण हुँदैन। यदि अबको दिनमा हामीले सुधार, लगानी र पारदर्शिता ल्याउन सक्यौँ भने नेपाली फुटबल फेरि उठ्न सक्छ र फेरि दशरथ रङ्गशाला खचाखच दर्शकले भरिन सक्छ। साँचो चुनौती भनेको विगतका गल्तीहरूबाट सिक्नु हो। पुराना कमजोरीहरूलाई दोहोऱ्याएर होइन, नयाँ सुरुवात गरेर मात्र फुटबललाई सुनौलो युगमा पुनः पुर्याउन सकिन्छ। नेपाली फुटबल अझै मरेको छैन, यसलाई पुनः जीवित बनाउन आवश्यक छ। सही व्यवस्थापन, युवा खेलाडीहरूमा लगानी र जनताको निरन्तर समर्थन जरुरी देखिन्छ। तपाईँले अहिले हेरिरहनु भयो नेपाली फुटबलको कथा। यो केवल खेलको कथा मात्र होइन, यो नेपाली समाज, युवाको सपना र हाम्रो सामूहिक भावनासँग जोडिएको इतिहास हो। हामी सबैको समर्थन, पारदर्शी नेतृत्व र सही लगानीले फेरि सुनौला दिनहरू फर्कन सक्छन्। अब तपाईँलाई कस्तो लाग्छ? के नेपाल फेरि फुटबलमा त्यो पुरानो उचाइमा पुग्न सक्छ? तपाईँको विचार तल कमेन्टमा लेख्न नबिर्सनुहोस्। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक, सेयर गर्नुहोस् र हाम्रो च्यानल कन्सियस नेपाल च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। नेपालका लुकेका कथा, इतिहासका गहिरा पाटाहरू र हाम्रो समाजलाई बुझ्न प्रेरणा दिने भिडियोहरू सहित फेरि हाजिर हुनेछौँ अर्को रोचक भिडियोमा। धन्यवाद। जय नेपाल।